बीजीपीएम पार्टी एक्लै चुनावमा लड्ने हो त यसपालि?
हामीले MLA election, panchayat election, GTA election पनि पहिला एक्लै लडेको हो। रिजनल इलेक्सनहरू, रिजनल इलेक्सन हामी एक्लै लड्छौँ।
भनेपछि कसैको साथ सहयोग बिना नै यसपालि
साथ सहयोग त हाम्रो अब अलायन्स त छँदैछ, बुझ्नु भएन, अलायन्सले सहयोग गर्नु सक्छ, हामीलाई गर्छै गर्छ, तर अब आफ्नो सिम्बलमा आउँछौँ हामी। त्यो कामहरू लिएर म महिनामा एकपल्ट, दुई महिनामा एकपल्ट जाइरहेको छु। त्यो मेरो हाम्रो अफिसको कतिवटा पेन्डिङ इस्युहरू छ, एजुकेसनको, अब त्यो सब्जेक्ट म्याटर लिएर गएको थिएँ। अनि त्यो अफिसियल मिटिङ भइसक्यो भयो, अनि मेरो चिफ सेक्रेटरीसँग, होम सेक्रेटरीसँग, त्यसको बादमा फेरि मेरो अफिसरहरूलाई फलोअप मिटिङमा अस्तिको दिन भेटाएको छु। सायद हिजो मिटिङ पनि भइसक्यो।
अच्छा, यो भ्रमणलाई लिएर 2026को जुन चुनावी रणनीति छ, त्यो केही तय भइरहेको अवस्था छ कि?
छैन, 2000को यो चुनावको इलेक्सन चाहिँ अब बीजीपीएम पार्टीले लड्छ, अनि यो रणनीति हामी आफै पार्टी मात्र माझभित्रमै बनिन्छ।
अच्छा, बीजीपीएम पार्टी एक्लै चुनावमा लड्ने हो त यसपालि?
हामीले MLA election, panchayat election, GTA election पनि पहिला एक्लै लडेको हो। रिजनल इलेक्सनहरू, रिजनल इलेक्सन हामी एक्लै लड्छौँ।
भनेपछि कसैको साथ सहयोग बिना नै यसपालि
साथ सहयोग त हाम्रो अब अलायन्स त छँदैछ, बुझ्नु भएन, अलायन्सले सहयोग गर्नु सक्छ, हामीलाई गर्छै गर्छ, तर अब आफ्नो सिम्बलमा आउँछौँ हामी।